कुरा राष्ट्रिय स्वाधीनतामाथि प्रहार। 24 गते जे भयो र अहिले जे भइराखेको छ, सिमानाको बारेमा जे कुरा भइराखेका छन्, देशको भौगोलिक अखण्डतामाथि जसरी प्रहार भइराखेको छ, राष्ट्रको हाम्रो स्वतन्त्रता, स्वाधीनता, भौगोलिक अखण्डता र नेपाली जनताको सार्वभौम सत्ता जो झन्डै 70 वर्ष लडेर कहिले सशस्त्र, कहिले शान्तिपूर्ण, कहिले जनयुद्ध, कहिले जनआन्दोलनको रूपमा, कहिले संयुक्त, कहिले एकल, हजारौंको बलिदानबाट प्राप्त भएका अधिकारमाथि प्रहार भएको छ, राष्ट्रमाथि प्रहार भएको छ। नोट गर्नुहोला, तपाईहरुले पनि बुझेकै कुरा हो त म जोड दिएर भन्न चाहन्छु, राष्ट्र यति ठुलो सङ्कटमा, यति ठुलो अप्ठ्यारोमा पहिला कहिल्यै थिएन। सुगौली सन्धि यता यति ठुलो चुनौती राष्ट्रिय स्वाधीनताको अगाडि कहिल्यै थिएन। हामी त्यस्तो चुनौतीको सामना गर्नु परेको छ। अब गर्ने के? धेरै ठुलो प्रश्न छ यो। राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता नेपाली जनताको, भौगोलिक अखण्डता नेपालको निकै नै चुनौतीपूर्ण छ। एक, दुई, मैले अघि भने यो पनि नोट गर्नु भएकै होला, नोट गर्नु होला। जनताको वर्ग, जनवर्ग, जनता, श्रमजीवी, त्यो वर्गमाथि प्रहार भएको छ। तपाईँ जहाँ कहीँ हेर्नुहोस्, चाहे सुकुम्बासीमाथि प्रहार भन्नु, चाहे विद्यार्थीमाथि भनौँ, ट्रेड युनियन आन्दोलनमाथि भनौँ, सीमामाथि भनौँ, मधेसीमाथि, मधेसको नाममा भोट लिएर मधेसको चाहिँ छातीमा प्रहार गर्ने काम भइराखेको छ। त्यस कारण वर्ग, जनताका वर्ग, जनवर्ग, जनतामाथि प्रहार भएको छ। दुईटा, राष्ट्रमाथि प्रहार छ, जनतामाथि प्रहार छ। अब म यो यति पृष्ठभूमि राखेपछि कमरेडहरू तपाईहरुलाई अब म मूल ठाउँतिर लान चाहन्छु। मूल ठाउँतिर, त्यो मूल ठाउँ के हो त भने हामीले 10 वर्षको जनयुद्ध गर्यौं, वीरता र बलिदानका कीर्तिमानहरू कायम गरेर र लोकतन्त्र प्राप्तिको निम्ति जनआन्दोलनमा भएका राजनीतिक दलहरू, माधव नेपाल त्यति बेलाको नेकपा एमालेको प्रमुख नेता, सबभन्दा धेरै उहाँसँग नै मेरो वार्ता संवाद जनयुद्धभरि भएको थियो। कसरी देशलाई गणतन्त्रसम्म लैजाने, कसरी देशलाई संविधान सभासम्म लैजाने भन्ने बारेमा गिरिजाप्रसाद कोइराला नेपाली कङ्ग्रेसका, उहाँसँग हामी सँगै बसेर धेरै गऱ्यौँ। म यतापट्टि धेरै लामो व्याख्या गरेँ, तपाईँहरू सबैलाई थाहा छ यो कुरा। तर अहिले ध्यान दिनुपर्ने कुरा के छ भने हामी जति बेला युद्धलाई शान्तितिर लैजाने भनेर 7 राजनीतिक दल र नेकपा माओवादी तात्कालीनको बीचमा 12 बुँदे समझदारी हुँदै शान्ति सम्झौतातिर अगाडि बढ्दै थियौँ। विश्वको एउटा महाशक्तिलाई त्यो कुरा बिल्कुल मन परेको थिएन। म यहीँनिर तपाईँहरू सबैको ध्यान अलि विशेष रूपले तान्न चाहेको छु। बिल्कुलै मन परेको थिएन। आतङ्ककारीहरूसँग के को सम्झौता, के को शान्ति, यिनीहरूलाई मारेरै ठिक गर्नुपर्छ भन्ने ती महाशक्तिहरूको भनाइ थियो। सम्झिनु होला, हामी जति बेला माधवजी, म, गिरिजाप्रसाद कोइराला लगायतका नेताहरू 12 बुँदेमा हस्ताक्षरको तयारी गर्दै थियौँ, त्यति बेला संयुक्त राज्य अमेरिकाका राजदूत दिल्लीमै गएर कुनै हालतमा शान्ति सम्झौतातिर देश लान हुँदैन भनेर धरना दिइराखेका थिए त्यति बेलाका राजदूतले। सम्झिनु होला यो कुरालाई, मन परेको थिएन। तर त्यति बेला भारत, त्यति बेला नेपालका सबै प्रमुख राजनीतिक दलहरू, त्यति बेला तात्कालीन नेकपा माओवादी जसको नेता म आफै थिएँ र अरू पनि लोकतन्त्रवादी शक्तिहरू र समाजवादीहरू शान्ति सम्झौताको पक्षमा भएको हुनाले तत्काल जत्रोसुकै महाशक्ति भए पनि शान्ति सम्झौता रोक्न सक्ने र यी मान्छेहरूलाई मारेरै सिद्ध्याउनु पर्छ भन्ने लाइन चाहिँ सफल हुन सकेन। हामी सफल भयौँ, नेपाली जनता सफल भए, नेपालका राजनीतिक दलहरू सफल भयौँ। हामी संविधान सभा भयो इत्यादि, त्यो व्याख्या म गर्दिनँ। म अझ मूल कुरातिर तपाईँहरूलाई लान चाहन्छु। सायद तपाईँहरूले यो कुरा यो रूपमा सोच्नु भएको छैन, हामीले गल्ती कहाँ गऱ्यौँ। म जनयुद्धको नेता, ठुलै नेता, तपाईँहरूलाई थाहा छ, तपाईँहरूले नै धेरैले बनाएको प्रचण्ड पथको प्रवर्तक। म शान्ति सम्झौताको एक हस्ताक्षरकर्ता, गिरिजाबाबु समेत माधवजीहरू समेत। म संविधान सभाको पनि एउटा प्रमुख लिडर। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनुपर्छ, समावेशी समानुपातिक हुनुपर्छ, महिला, दलित, आदिवासी, जनजाति सबैले केही न केही अधिकार र प्रतिनिधित्व राज्यमा पाउनुपर्छ र नेपाली जनता सार्वभौम सत्ता सम्पन्न हुनैपर्छ भनेर अडिएर लड्ने मध्येको म एक्लै होइन। र साँच्चै संविधानमा पहिलोचोटि इतिहासमा नेपाली जनता सार्वभौम भएको घोषणा गरियो र अब नेपाल समाजवादको उन्मुख हुने कुराको पनि घोषणा गरियो। सबै वर्ग, जाति, क्षेत्र, समुदायलाई अधिकार र प्रतिनिधित्व दिइयो पनि। तर कमरेडहरू, हामीले एउटा अहिले म फर्केर हेर्छु 20 वर्ष गएको 20 वर्ष हामी विजेताको रूपमा शान्ति सम्झौता गरेर संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गरेर हामी विजेताको रूपमा आफूलाई महसुस गऱ्यौँ। हामीले गल्ती कहाँ गऱ्यौँ भनेर यो 20 वर्षको आज मैले हिजो अस्तिको कुरा मैले गरेको होइन। आत्मालोचना त हामीले धेरैचोटि गरेका छौँ। सामान्य आत्मालोचना, यहाँ गल्ती भयो, काङ्ग्रेससँग गर्न हुने थिएन, एमालेसँग गर्न हुने थिएन, कहिले एमाले कहिले काङ्ग्रेस भन्दा भन्दै हामी आफ्नै पहिचान गुम्यो। यी आत्मालोचना त धेरै गरिएका छ। आज म तपाईँहरूलाई त्योभन्दा भिन्न कुरा भन्न आवश्यक ठानेको छु। हामीले गल्ती कहाँ गरियो? शान्ति सम्झौता गर्नु हाम्रो गल्ती थिएन। संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउनु, समावेशी समानुपातिक प्रतिनिधित्वको संविधान बनाउनु गल्ती थिएन। हामीले गल्ती कहाँ गर्यौँ? मलाई आज तपाईँहरूको अगाडि उभिएर यो 20 वर्षको सीमावलोकन मैले गर्दा हामीले रणनीति छोड्यौँ, हामी कार्यनीतिमा मात्रै रमाउने भएर गयौँ। अब मेरो यो कुरालाई तपाईँहरू नोट गर्नुहोला र चिन्तन गर्न थाल्नुहोला। हामी पहिला रणनीतिमा ध्यान दिन्थ्यौँ र रणनीति अनुसारको कार्यनीति बनाउँदै अगाडि बढ्थ्यौँ। जनयुद्धको बेलामा होस् या जनआन्दोलनको बेलामा, पञ्चायत विरोधी आन्दोलनको बेलामा होस् या राजतन्त्र विरोधी आन्दोलनको बेलामा हामी सबै रणनैतिक रूपबाट स्पष्ट थियौँ। हामी सामन्तवाद र साम्राज्यवादका विरुद्ध जनवादी क्रान्ति सम्पन्न गर्ने हो, मजदुर किसान एकतामा आधारित सबै उत्पीडित वर्ग समुदायको मुक्तिको लागि हो भन्ने कुरामा सुस्पष्ट थियौँ हामी। र त्यसैकोलाई प्राप्त गर्नको लागि हामीले कार्यनीति बनाउँथ्यौँ। कहिले राजनीतिक आक्रमण गर्ने, कहिले फौजी आक्रमण गर्ने, कहिले वार्ता गर्ने, कहिले वार्ता तोड्ने। के को निम्ति? जनवादी क्रान्तिलाई पूर्णतामा लैजानको निम्ति। हामीले यही गरेको हो कि होइन? सम्झिनुहोस् तपाईँहरू सबैले, जनआन्दोलनकारीले पनि जनयुद्धकारीले पनि हामीले त्यही गरेको हो। पञ्चायत विरोधी आन्दोलनको बेलामा पनि, राजतन्त्र विरोधी आन्दोलनको बेलामा पनि। र हामी एकपछि अर्को सफलता प्राप्त गर्दै गएको पनि हो। तर संविधान बनिसकेपछि हामीले विचारलाई विकास गर्ने कुरा छोड्यौँ अथवा व्यवस्था गऱ्यौँ अथवा नाम मात्रैले भन्यौँ, मुखले मात्रै भन्यौँ।
हामी कार्यनीतिमा रमाउन थाल्यौँ। हामी मन्त्री हुने, प्रधानमन्त्री हुने, जोसँग मिलेर हुन्छ, जे गरेर हुन्छ, वडा अध्यक्ष हुने, पालिका प्रमुख हुने, उपप्रमुख हुने, के के हुने, प्रदेशको मुख्यमन्त्री हुने, मन्त्री हुने, हामी यसमै रमायौँ। हामी झन्डै शान्ति सम्झौता भए यता भने पनि हुन्छ, झन्डै 20 वर्ष। अझ एकदम कन्क्रिट रूपमा तपाईँ हेर्नुभयो भने संविधान घोषणा भएपछि त हामी त मानौँ अब हामीलाई कसले छुन सक्छ भने जस्तो गरी हामी चाहिँ कार्यनीतिको भुल भुलैयामा तात्कालिक र क्षणिक स्वार्थ पूर्ति गर्ने कुरा नै मुख्य हो। तछाड मछाड गर्नेमा लाग्यो हामी। हिजो हामी तछाड मछाड जनवादी क्रान्ति गर्न, महिला अधिकार, आदिवासी जनजाति, मजदुर, किसान, दलित, मधेसी, मुस्लिम, थारू सबैको अधिकारको निम्ति तछाड मछाड गरेर लड्थ्यौँ हिजो। यता आइसकेपछि हामी तछाड मछाड आफ्नो पद प्राप्तिको निम्ति, सुविधा प्राप्तिको निम्ति, पैसा प्राप्तिको निम्ति तछाड मछाड गर्ने भयो। म तपाईँहरूलाई दोष दिन्न। मैले आज एउटा ऐतिहासिक आत्मसमीक्षा तपाईँहरूको अगाडि राख्न खोजेको हो। मैले त्यो गल्ती माथिबाट भयो, त्यो गल्ती लिडरसिपबाटै भयो। लिडरसिप प्रधानमन्त्री पटक पटक हुन चाहिँ कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले मधेसी, कहिले कोसँग गर्छ भने तपाईँहरू पनि प्रदेशमा या पालिकामा या वडामा जोसँग मिलेर भइसक्यो, आइसक्यो, बुझ्नु होला है। अनि सबै हामी आफ्नो निम्ति अब सबै व्यक्तिवादी भइयो, अब हामी समाजवादी हुन छोडियो भन्न त समाजवादी भनिराखियो, भन्नको लागि भनियो, गर्ने सबै पुँजीवादी, व्यक्तिवादी, अराजकतावादी, स्वार्थी काम हामीले गरियो, हामी सबैले गरियो, हामी सबै त्यस्ता हुँदै गयौँ। अनि जनताले हामीलाई पहिला त निकै यिनीहरूबाट ठुलै चिज प्राप्त हुन्छ भन्ने सोचेको त हेर्दै जाँदा त हामीहरू चाहिँ अरूभन्दा अझ बढी पद र प्रतिष्ठाका निम्ति, पैसाका निम्ति जे पनि गर्ने देखे उनले हामीलाई। अरूभन्दा बढी काङ्ग्रेस र एमाले भन्दा नि हामी बढी देखियौँ। जनताले हेर्दा त हामीलाई फरक छुट्याउन त नसक्ने नै भयौँ हामी। अझ कहिलेकाहीँ यसो हेर्दा यी त झन् खतमै पो रहेछन् त भने जस्तो बनाइदियौँ हामीले जनतालाई। हामीले नै प्रतिनिधित्व गरेको र जसको निम्ति लडेको त्यो वर्ग हामीदेखि निराश भयो, भएन, हुँदो रहेनछ भन्ने भयो। त्यसकारण मैले के भन्छु, आत्मालोचना भन्नुहोस्, आत्मसमीक्षा भन्नुहोस्, सीमावलोकन भन्नुहोस्, तपाईँहरू पनि सोच्नुहोस्। यो आज मैले निर्णय सुनाइराखेको छैन। महाधिवेशनसम्म बहसको निम्ति म तपाईँहरू सबैलाई उद्वेलित गर्न चाहन्छु। हामीले गल्ती त्यहीँ गऱ्यौँ। पहिला हामी रणनीतिमा केन्द्रित हुन्थ्यौँ र रणनीति प्राप्तिको निम्ति कार्यनीति बनाउँथ्यौँ, अघि जाने, पछाडि हट्ने, दायाँ बायाँ सबै गर्थ्यौँ हिजो। तर रणनीति राखेर, विचारलाई केन्द्रमा राखेर गर्थ्यौँ। अहिले विचार र रणनीति भन्नको लागि सिरानीमा घुसाएर राख्नको लागि भयो, गर्ने चाहिँ पुँजीवाद, गर्ने व्यक्तिवाद, गर्ने अराजकतावाद हुँदै गयो र सिँगै पार्टी र आन्दोलन वास्तवमा विकृत हुने दिशातिर गयो।